ओहो ल यहाँ हेर्नुस् त साथीहरू, मेरो बारीमा कति धेरै भिन्डी फलेको रहेछ। यो लोकल भिन्डी हो, खानामा पनि कति मिठो हुन्छ। पानी पर्नको कारणले म 2-3 दिनदेखि बारीमा गएको थिएन। आज बल्ल बल्ल घाम आएर म बारीमा तरकारी टिप्न जाँदा त कति धेरै भिन्डी फलेको रहेछ। सो आज हामी यही लोकल भिन्डीको आलु मिसाएर एकदमै चटपटा मसालेदार सब्जी बनाउनेछौँ, जुन कि हजुरहरूले रोटी, पुरी, परौठा, भात जेसुकैसँग पनि खान सक्नुहुन्छ। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Science Food Corner. So finally म यहाँ आवश्यकता अनुसार जम्मै लोकल भिन्डी टिपेर आइसकेकी छु। यो हेर्नमा यति ठुलो छ साथीहरू, तर यो छिपेको हुँदैन, भित्रबाट अहिले पनि यो एकदमै कलिलो हुन्छ। सो म यसलाई धोएर फटाफट काटिहाल्छु। सो फाइनली यहाँ मैले भिन्डीलाई राम्ररी धोएर 2-3 चोटि यसलाई यसरी सानो सानो टुक्रामा हुने गरी काटेर तयार पारिसकेकी छु। अब भिन्डीमा मिसाउनको लागि मैले एउटा ठुलो साइजको आलुलाई यसरी पातलो र लाम्चो हुने गरी काटेर तयार पारेकी छु। हजुरहरूले मात्र भिन्डीलाई पनि फ्राई गर्न सक्नुहुन्छ, तर यसरी आलु मिसाउँदाखेरि यो भिन्डीको सब्जीको स्वाद एकदमै मिठो हुन्छ। सो भिन्डी फ्राई गर्नको लागि मैले कढाई बसालिसकेकी छु। अब म यसमा तोरीको तेल राख्दैछु, किनभने भिन्डीको सब्जी तोरीको तेलमा एकदमै मिठो हुन्छ। तेल हल्का तातिसकेपछि म यसमा आधी चम्चा जति जिरा राख्दैछु। यो सँगसँगै आधी चम्चा जति पहेँलो तोरी राख्दैछु, सरसो हो यो। यो सँगसँगै क्रस गरेको सुक्खा धनियाँ राख्दैछु, एकदमै मिठो फ्लेभर आउँछ भिन्डीमा। यो सँगसँगै मैले दुईवटा सुकेको रातो खुर्सानी र 6-7वटा जति लहसुनलाई यसरी मैले मसिनो हुने गरी काटेर यसमा राख्दैछु। अब सबैलाई हाई फ्लेममा एकैछिन रातो हुने गरी फ्राई गरिहाल्छौँ। फुराएको मसलाहरू अब यतिको रातो रातो भइसकेपछि म यसमा एउटा ठुलो साइजको प्याजलाई यसरी मसिनो पारी काटेर राख्दैछु। साथीहरू, जहिले पनि भिन्डी फ्राई गर्दा प्याजको मात्रा अलि धेरै नै राख्नुहोला, स्वाद एकदमै मिठो आउँछ भिन्डीमा। सो अब प्याजलाई पनि हामीले एकैछिन रातो हुने गरी फ्राई गरिहाल्छौँ। प्याज अब यतिको रातो रातो हुने गरी फ्राई भइसकेपछि हामीले यसमा काटेर राखेको आलुलाई राखिहाल्छौँ र अब फ्लेमलाई हाईमै राखेर आलुलाई 1-2 मिनटको लागि एकदमै मजाले प्याजसँग फ्राई गर्छौँ। सो यहाँ मलाई हाई फ्लेममा आलुलाई फ्राई गर्दै गरेको लगभग 2 मिनट जति भइसकेको छ। अब यतिको फ्राई भइसकेपछि हामीले यसमा भिन्डी पनि राखिहाल्छौँ। भिन्डी राखे लगत्तै हामीले यसलाई छोपेर 20-25 सेकेन्डको लागि छोडिदिन्छौँ, जसले फुराएको मसला भिन्डीमा आओस् भनेर। यसरी मैले मेरो मम्मीलाई गरेको हेरेछु, उहाँले यसरी नै गर्नुहुन्छ। जुनसुकै सब्जी पकाउँदा पनि सब्जी राखेपछि लगत्तै उसलाई 20-25 सेकेन्डसम्म ढाकेर छोडिदिनुहुन्छ। मैले सोद्धा किन यसरी गर्नुहुन्छ भने फुराएको मसलाको फ्लेभर त्यसमा आउँछ भनेर, त्यसैले मैले पनि यस्तो गर्ने गर्दछु। सो अब 20-25 सेकेन्डपछि यसलाई खोलेर राम्ररी यसलाई हामीले के गर्छौँ भने हाई फ्लेममै भिन्डीलाई पनि 2 मिनटसम्म फ्राई गर्छौँ। भिन्डी अब 2 मिनट जति फ्राई गरिसकेपछि म यसमा आधी चम्चा जति फ्रेसली क्रस गरेको कालो मरिच राख्दैछु। यो त भिन्डी फ्राई गरेकोमा नभई नहुने कुरा हो, कालो मरिचको स्वाद भिन्डीमा एकदमै मिठो हुन्छ। यो सँगसँगै म यसमा आधी सानो चम्चा जति रातो धुलो खुर्सानी राख्दैछु। यो सँगसँगै आधी चम्चा जति म यसमा हल्दी पाउडर पनि राख्दैछु। अब हामीले यसमा स्वादअनुसार नुन पनि राखिहाल्छौँ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर लो टु मिडियम फ्लेममा 5 मिनटको लागि पकाउँछौँ। यहाँ मलाई भिन्डी र आलुलाई लो टु मिडियम फ्लेममा छोपेर पकाउँदै गरेको लगभग 5 मिनट जति भइसकेको छ। अब सबैलाई एकचोटि राम्ररी चलाइहाल्छौँ। अब हामीले भिन्डीलाई छोपेर पकाउँदैनौँ, यसलाई मिडियम फ्लेममा हामीले बेला बेलामा चलाउँदै पकाउँदै जान्छौँ। यो लोकल भिन्डी हो साथीहरू, एकदमै छिटो पाकेर तयार हुन्छ। सो यसलाई हामीले छोपेर पकाउँदैनौँ। छोपेर पकायो भने जम्मै भिन्डी गिलो गिलो हुन्छ, भाँचेर आउँछ, जुन कि हेर्नमा राम्रो लाग्दैन। यसरी खोलेर बनाउँदा भिन्डी सिँगै हुन्छ, अलिकतिबाट कतैबाट न टाँसिन्छ न भाँचिन्छ। सो यसलाई बेला बेलामा चलाउँदै हामीले यसलाई पकाउँदै जान्छौँ।
यहाँ मिडियम फ्लेममा भिन्डी र आलुलाई फ्राई गर्दै गरेको मलाई 5-6 मिनट जति अझ भइसकेको छ। अब यो एकदमै पाकेर रेडी छ। अब हामीले हाई फ्लेममा यसलाई 1-2 मिनटको लागि अझ रातो रातो हुने गरी फ्राई गर्छौँ। स्वाद एकदमै मिठो हुन्छ यसले भिन्डीको। यहाँ अब भिन्डी र आलु एकदमै राम्ररी फ्राई भइसकेको छ। यो स्टेजमा म आधी चम्चा जति आमचुर पाउडर राख्दैछु। एकदमै चटपटा स्वाद आउँछ भिन्डीमा। अब सबैले राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर 5 मिनटको लागि सेट हुनका लागि छोडिदिन्छौँ। मैले ग्यासको फ्लेमलाई अफ गरिसकेकी छु। त्यसपछि अब हामीले यसलाई तातो तातो सर्भ गर्छौँ। सो फाइनली हाम्रो एकदमै छिटो मिठो, एकदमै स्वादिलो, एकदमै चटपटा भिन्डी र आलु फ्राई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति गजबको बनेर तयार भएको छ। हेर्दै खाउ खाउ लाग्ने यो लोकल भिन्डी र आलु फ्राई गरेको एकचोटि हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। यसरी बनाएको लोकल भिन्डी र आलु फ्राई हामीले रोटी, भात, पुरी, परौठा जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। यसको कम्बिनेसन त जेसुकैसँग पनि एकदमै मिठो हुन्छ। मलाई त यसरी भिन्डी फ्राई गरेको पर्सनली रोटीसँग एकदमै राम्रो लाग्छ। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै टेस्टी लोकल भिन्डी र आलु फ्राई गरेको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.